50 जना मात्रै पुग्यो, माथि टपमा ठ्याक्कै पुग्यो। 8 बजी ठ्याक्कै टपमा पुगिसकेपछि टक्क झोलाबाट तपाईँको चाहिँ विदेशी, त्यो विदेशीको फोटो खिच्दै होइन। त्यस पछाडि हर्का साम्पाङको फोटो झोलामा थियो, त्यो ब्यानर होइन। अब उहाँले भनेको जस्तो श्रमदानको एउटा त्यो नारा, एउटा तपाईँको चाहिँ त्यो एउटा लोगो नै भनौँ न त्यसलाई होइन, के भनिन्छ अब त्यो थाहा भएन होइन, त्यो स्लोगन है, त्यो निकालेर श्रम गरौँ देश बनाऊ भन्ने जुन नारा थियो होइन, त्यो निकालेर टक्कसँगले एभरेस्टको टपमा अब एक्लैले फेरि तपाईँको यसरी समात्दा पनि त्यसमा बाहिरबाट हामीले त उता बिट त लगाएको छैन, काचाकुचु भइहाल्छ।
स्लोगन।
अनि अर्को साथी छ, साथीलाई ल साथी प्लिज यार यो चाहिँ तैँले समाइदिनुपर्छ भनेर दुईजनाले टक्कसँगले यस्तो तानेर होइन तन्काएर फोटो हान्यौँ सर। अब भिडियो बनाइदिएन भन्यो, भिडियो बनाइदिन मानेको सर, भिडियो छैन नि हामीसँग माथि टपमा हानेको। त्यो हानेको भिडियो उसको अगाडि खिचेर उसको हातै गइसकेको छ के। एउटा फोटो खिच्नु भनेको सर त्यहाँ भनेको यस्तो रिक्स हो नि त, तपाईँ यति रिक्स यहाँको जस्तो होइन नि त, यत्रो ठुलो पन्जा हुन्छ, निकाल्नु पर्यो, निकाल्दाखेरि एकछिनमा अम्ला अम्ला जहाँ हाम्रो जुन जुन सानो सानो अङ्गहरू छ नि, यो अङ्ग तपाईँको चाहिँ एकचोटिमा आइस हुनसक्छ।
आइस भइसक्छ।
आइस भइसक्यो यो हात खान्छ, हात सबै काट्नुपर्छ। अहिले पनि त्यो साथीहरूको तपाईँ कतिको हात काटेको छ है। त्यसो हुनाले गर्दाखेरि तपाईँको चाहिँ ढ्याक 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 फोटो यसो हानिदिने हो, सकिहाल्यो क्या सर। त्यो टाइममा तपाईँको 1 लाख दिन्छु भन्दा पनि फोटो हान्दैन, न त सजिलो हुन्थ्यो भने त सबैको फोटो लगेर जान्थ्यो त, बोकेर जानु त अब एउटा ब्यानर बोक्नु कति चाहिँ हो, ठुलो कुरा होइन नि। सबैभन्दा गाह्रो भनेको सर फोटो खिच्नुलाई हुन्छ। मलाई अर्कोले भन्छ ल फोटो खिच्दिनँ भन्यो भने अह मैले नसुनेको जस्तो गरेर उता फर्केर यसरी बस्नु पऱ्यो हुन्छ, हात जान्छ, टाइम जान्छ। त्यो टाइम भनेको यति महत्त्व छ कि त्यहाँ एक एक सेकेन्डमा तपाईँको ज्यान जान सक्छ क्या, सेकेन्ड सेकेन्डमा ज्यान जान सक्छ। म अलि धेरै बस्छु, मेरो अक्सिजन सक्यो भने म मर्छु, हावा धेरै चल्यो भने तपाईँको म फर्किन गाह्रो हुन्छ, मेरो हात जान सक्छ, खुट्टा जान सक्छ, आँखा यस्तो ब्लाइन्ड हुनसक्छ है। त्यस कारणले गर्दाखेरि त यति गाह्रो डेन्जर छ। तर पनि त्यो फोटो खिच्दाखेरि त्यो समात्दै गर्दाखेरि एउटा अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु भने प्रायः जसो सगरमाथा चढ्दै गर्दाखेरि साथीहरूले सबै सनग्लास लगाएको हुन्छ, यो आँखा देखाउँदैन हो, यो सबै अक्सिजन लगाएको हुन्छ, यो भाग फेस तपाईँको देखाउँदैन, देखाउँदैन नि त्यहाँ कुनै पनि भाग जहाँ देखा हावाले त्यहीँ गोली हानेको ढुङ्गाले प्लाटै हानेको जस्तै हो, त्यो जान सक्छ। त्यस कारणले गर्दा छोपेरै तपाईँको चाहिँ त्यो फोटो खिच्छन् क्या। तर मेरो हेर्नुहोस् क्लियर थियो नि, किनकि मैले गर्नुपर्ने के थियो, मैले हर्का साम्पाङको फोटो मैले खिच्दै थिएँ नि त।
क्लियर छ।
त्यस कारणले अनुहारलाई छोपेर लुकाएर होइन, भोलि गएर त्यो गर्दै गर्दाखेरि बिजय घिमिरे होइन या कुनै अर्कोले बुढाहरूले भन्लान् हो कि नै भन्नुहोस् न, डराएर हर्का साम्पाङलाई सपोर्ट गर्नको लागि चाहिँ तपाईँको गर्नु त गर्दो रहेछ, तर अनुहार नदेखेर गर्ने रहेछ भन्छन् नि।
नेचुरल हो भने त।
हामी त खुल्ला छाती खुल्ला भएर आएको मैदानमा आएको मान्छे हो नि त, हर्का साम्पाङको सपोर्टको लागि, देशको सपोर्टको लागि हो नि त। हर्का साम्पाङलाई सपोर्ट गर्नु देशको लागि सपोर्ट गर्नु होइन हामीले होइन। त्यस कारणले गर्दाखेरि अनुहार सर्लक्क देखाएर टक्क समातेर तपाईँको यसै गरेर फोटो खिचाएको छ क्या। मैले त्यो फोटो हेर्नुहोस् अहिले पनि तपाईँले किन अब तपाईँको त्यो हुन्छ नि त प्रश्न धेरै, सबैको फोटो चाहिँ अनुहार छोपेको छ, देखाएको छैन फेस, तर यो चाहिँ किन देखायो बिजय घिमिरेले भन्ने प्रश्न पनि त उठ्न सक्छ होइन भन। त्यो भएर मैले त्यसरी खिचेको छ। त्यही भएर एकदम खुसी छु। म जति बेला यो धरतीमा रहिरहन्छु त्यो तबसम्म उहाँलाई सपोर्ट गरिरहन्छु। त्यही छ।
हुन्छ सर, हजुरको अमूल्य समय हामीलाई दिनुभयो, हजुरलाई धेरै
हजुर हजुर, thank you sir, एकदम धन्यवाद। बोल्नुपर्ने कुरा धेरै छ, हामीले जान्नुपर्ने कुराहरू धेरै छ। आज हामी सगरमाथाको देशमा जन्मे हामी व्यक्तित्व, संसारको सबै उच्च भागमा जन्मेको तपाईँ हामी नेपाली हौँ। त्यस कारणले गर्दाखेरि सगरमाथा कहाँ छ, कसरी चढ्नुपर्छ, कति खर्च लाग्छ, के इक्विपमेन्ट चाहिन्छ होइन, त्यसका हाइट कति छ, कतिवटा क्यामहरू छ, त्यहाँ टोइलेट कसरी गरिन्छ, त्यहाँ हिँड्ने कति हिँडिन्छ, कति बजे हिँडिन्छ, कसरी सुतिन्छ, के खाइन्छ, यी कुरा यथार्थ कुराहरू सबै थाहा पाउनुपर्छ। हामीले बोल्नु धेरै छ, फेरि नेक्स्ट भिडियोमा हामी पक्कै पनि, किनकि भोलि गएर मैले भन्नु खोजेको के हो भने सर, मैले जानेको कुरा मैले सिकाउनुपर्छ।
पक्कै पनि, पक्कै पनि।
तपाईँ हामीलाई थाहा छ, सिकाउनु पर्दैन, तर हामीभन्दा मुनि आएको युथ हाम्रो भाइ बहिनीहरू छन् नि, यिनीहरूले जान्नुपर्छ। अहिले पढ्छन्, कहाँ जाने, विदेश जाने। विदेशमा एउटा विदेशी भेट्यो, कुन देश हो? नेपाल। ओइ नेपाल त सगरमाथा छ नि भन्छ क्या, माउन्ट एभरेस्ट कन्ट्री हो नि त तिम्रो है, एभरेस्टको बारेमा बुझ्न खोज्छ है, तर केही आउँदैन क्या।
आए पो
अब के भन्ने भन्ने, अब कमसेकम तपाईँको 5 मिनट मात्रै एभरेस्टको बारेमा मजाले ब्रिफिङ गरिदियो भने त यस्तो ह्याप्पी हुन्छ सर होइन।
ब्रिफिङ गरिदियो भने विदेशीलाई।
त्योभन्दा खुसी त उसलाई केही पनि लाग्दैन, उसले नेटबाट मात्रै हेरिरहेको हुन्छ क्या होइन, खोजिरहेको हुन्छ के छ कस्तो छ खोजिरहेको छ। अब सबै नेटबाट खोज्दै पनि त हुँदैन फेरि है, हो कि नै भन्नु न। त्यस्तो मान्छेहरूलाई एभरेस्टको बारेमा भन्दै गर्दाखेरि सबैभन्दा खुसी त्यो मान्छे हुन्छ। ऊ बोल्दै नबोल्ने मान्छे पनि 10 मिनट निकालेर तपाईँलाई एक कप कफी खानिदिएर पनि होइन, एक कप कफीको तपाईँको खर्च गरिदिन्छ कि $10 खर्च गरिदिन्छ क्या। $10 खर्च गरेर उसले शिक्षाको लागि खर्च गरिदिन्छ क्या।
तर उसले त्यो शिक्षाको लागि।
हो, त्यो कुरा थाहा पाउनुपर्छ। हो, त्यसो हुनाले गर्दा हामीले जानेको बुझेको हामी त यो अरे होइन क्या, हो हो भन्न सक्छौँ नि त। हो, त्यो शिक्षाहरू चाहिँ हामीले दिनुपर्छ। मैले भनेको चाहिँ के हो भने नेक्स्ट इयर यस्तो भिडियोहरू फेरि पनि लिएर आउने बाचा छ।
पक्कै पनि, पक्कै पनि, अवश्य।
हजुर,
म बिदा माग्न चाहन्छु।
हस्।
हस्, धेरै धेरै धन्यवाद। अहिले हाम्रो माउन्ट एभरेस्ट चढेर आउनुभएका हाम्रो बिजय घिमिरे सर हुनुहुन्थ्यो। Thank you so much. दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर म माया धरानी उद्योग कोसेली घरमा आइसकेको छु। धरान 19 धनकुटे रोड ग्रिन टीको अपोजिटमा भने यहाँनिर बेसार किन्नको लागि चाहिँ यहाँनिर नि ओहिरो छ। ओहिरो बिहानैबाट चाहिँ बेसार किन्नको लागि चाहिँ निकै मात्रामा यहाँनिर आउनुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर बेसार किन्नको लागि चाहिँ हाम्रो यहाँनिर बिहानबाट नै ओहिरो लागिरहेको छ। नमस्कार है हजुर, नमस्कार। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ बिहानैबाट चाहिँ बेसार किन्नेको ओहिरो छ।
दैनिक कति उत्पादन हुँदैछ समीरजी?
ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम बेसार चाहिँ किन्नको लागि चाहिँ यहाँनिर आइराख्नु भएको छ कस्टमरहरू। र यहाँनिर हाम्रो समीर सर, कुन्दन सरहरूले चाहिँ
एक्सपाइरी डेट पनि होला नि त।
यहाँनिर दिँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्,
ए लगाइदिन्छु आज म है, आज म जसरी पनि लगाइदिन्छु। ए हो, होइन आइरहेछ भन्दा पनि त्यो एकजना दाजुले पैसा लगाइदिनु।
ल बेसार समीर सर, बिहानबाट नै ओहिरो छ त बेसार लिन त यहाँ त। हामीले यहाँ रिपोर्टिङ गरेकै छौँ, 6-7 जना मिडिया भएर बिहानैबाट यहाँ त विदेशबाट पनि डिमान्ड आएको आएकै छ।
हजुर दाइ नमस्ते।
ल है, मायालु धरान बेसार चाहिँ अहिले ग्रिन टीको ठ्याक्कै अपोजिट साइडमा छ।
होइन दाइ, हामी त यहाँ बेसार लिन आएको छौँ,
के छ भने हङकङ, युके होइन
हजुर हजुर
अफिस गएर आएको।
सक्नु भएको छ।
हजुर,
हङकङ युकेहरू चाहिँ थुप्रै लगिसक्नु भएको
यहाँ धेरै बेसारको डिमान्ड धेरै भइरहेको छ है सर। ल स्थानीयहरू पनि अघि बिहानबाटै आउनु यहाँनिर आउनेको ओहिरो छ अहिले।
दुई पोका
लोकेसनमा कन्फ्युज भयो सर, समीर सर।
दुई पोका हुन्छ दाइ। दाइ
ल
अनि त्यो
ल हेर्नुहोस्, यसरी चाहिँ कस्टमरहरू आउनुभएको छ बेसार लिनको लागि। यहाँ देख्न सक्नुहुन्छ यसरी प्लास्टिकै प्लास्टिकभरि।
होइन, ब्यालेन्स यता गरौँ उता गरौँ जिरै हुन्छ क्या ब्यालेन्स।
ल हेर्नुहोस्, यसरी चाहिँ प्लास्टिकभरि नै लिएर जाँदै हुनुहुन्छ। यहाँनिर हाम्रो कस्टमरहरू पनि आउनुभएको छ यहाँनिर। ल
हिजोको राइटिङहरू कहाँ भयो?
धरानी बेसार 500 ग्राम
फर्म मात्रै फिलअप हुँदैछ, राइटिङको त टुङ्गो भएको छैन नि।
ल हेर्नुहोस्, यहाँनिर 500 ग्रामको चाहिँ 400 रुपियाँ मात्रै पर्दछ यहाँनिर हामी देख्न सक्छौँ भने यहाँनिर यसरी बिहानैबाट चाहिँ यहाँनिर ओहिरो छ, ओहिरो लागेको छ।
अब क्या होइन, त्यो तपाईँहरूले ल्याउनु मिलाउँदै जानुपर्छ होइन।
ल यसरी चाहिँ कुन्दन सर, समीर सरहरू पनि आइपुग्नु भएको छ यहाँनिर।
जस्तो 32 गते होइन नि, आज भोलि कहिले हो गर्नुपर्छ मेरो अझ फर्म भन्दै थिएँ होइन।
ल हेर्नुहोस्, यसरी चाहिँ बेसार बिक्रीको ओहिरो छ यहाँनिर। हेर्नुहोस्, ल यहाँ प्रसाद सर पनि आइपुग्नु भएको छ अहिले।
हामी आइहाल्ने यो बेसार लिन। दिदी नमस्कार।
ल नमस्कार। ए ल बेसार किन्न आउनुभएछ।
हजुर हजुर, यहाँ दमक पनि लानुपर्ने छ, दमक पनि लानुपर्ने छ।
ल हजुर,
अनि हामीलाई पनि घरमा।
ए हजुर, कति
मेरो मधु कुमार राई, धरान 16।
हजुर
हामी फेसबुकमा छौँ दिदी।
कति केजी किन्नुभयो सर? हजुर
यो कति पोका भयो कि त? 8 पोका भनेको हामीले 4000को सामान लाँदैछौँ है।
8 पोका। ए हजुर, 4 के 4 हजुर। ए ल यसरी नै स्वदेशी उत्पादनलाई चाहिँ हामीले यसरी नै किनमेल गरेर चाहिँ हामी विश्व सामु पुर्याउनुपर्छ। दर्शक महानुभावहरू, यहाँनिर बिहानैबाट चाहिँ यहाँनिर एकदमै बेसार किन्नेको यहाँ ओहिरो हामी देख्न सक्छौँ। र अहिले पनि यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ धमाधम हाम्रो कस्टमरहरू चाहिँ बेसार किन्नको लागि यहाँनिर ओहिरो छ बिहानैबाट। विदेशबाट पनि डिमान्ड निकै नै छ र स्वदेशमा पनि हाम्रो कस्टमरहरू यसरी आउँदै बेसार किन्दै लगिरहेको अवस्था। ल ल हेर्नुहोस्, यसरी चाहिँ बेसार किन्नेको ओहिरो छ। लोकेसन रहेको छ जुन ग्रिन टी छ, ग्रिन टीको ठ्याक्कै अपोजिट साइडमा देख्न सकिन्छ यहाँनिर। म तपाईँहरूलाई लोकेसन पनि भनिरहेको छु। ल हेर्नुहोस्, ग्रिन टी यहाँ छ, यहाँ पर पारिपट्टि चाहिँ ग्रिन टी छ भने वा ठ्याक्कै त्यसकै वारिपट्टि चाहिँ यहाँनिर माया धरानी उद्योग कोसेली घर भनेर दिएको छ। म तपाईँहरूलाई लोकेसन पनि मजाले देखाउने छु। ल हेर्नुहोस्, यो यही हो ठ्याक्कै तपाईँ बुद्ध चोक यहाँ पर पर्दछ। बुद्ध चोक भने यहाँबाट ठ्याक्कै आएपछि तपाईँको यहाँनिर ग्रिन टी छ, यहाँबाट भानु चोक जान्छ। लोकेसन रहेको छ ग्रिन टीको ठ्याक्कै अपोजिट साइडको यो बिल्डिङ घर। यो बिल्डिङ घरमा चाहिँ यहाँ लेखेको छ धराने, माया धराने उद्योग कोसेली घर भनेर यहाँनिर लेखेको छ। ल, लोकेसन म तपाईँहरूलाई दिएको छु। तपाईँहरू डाइरेक्ट बुद्ध चोकबाट पनि आउनु सक्नुहुन्छ, भानु चोकबाट पनि सिधै आएर ग्रिन टीको ठ्याक्कै अपोजिट साइडमा माया धराने उद्योग कोसेली घर भनेर यहाँनिर लेखिएको छ। तपाईँहरू आएर चाहिँ यहाँ किन्न सक्नुहुन्छ। अहिले एकदमै बिहानैबाट धमाधम बिक्री भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले चाहिँ ऐतिहासिक बेसार फ्याक्ट्रीबाट ल्याएर चाहिँ यहाँनिर यहाँ हामीले देख्न सकिन्छ। कोसेली घर खोलिएको छ यहाँनिर, यहाँबाट लिन सक्नुहुनेछ।